नमस्ते सबैजनालाई। आज हामी चाहिँ नयाँ भिडियोको साथ भ्लगको साथ आइसकेका छौँ हैन। आज चाहिँ हामी रामेछाप गर्जङ जाँदैछौँ।
अनिखेर हामी चाहिँ यो बाटो अहिले मन्थली पुगेका छैन, मन्थली पुग्न आँटेका छौँ। अनिखेर बाटो चाहिँ एकदम खत्तम छ है, बाटो बनाउन थालेको छ, अलिक ठुलो बनाउन थालेको छ। त्यही भएर एउटा गाडी मात्र पास गर्न सक्छ, त्यो पनि धेरै गाह्रो छ। दुईवटा गाडी आयो भने एकदम गाह्रो पर्छ। त्यही भएर हामी चाहिँ बिहानै गाडी अलिक कम हुन्छ, त्यही भएर बिहानै कट्ने हिसाबले चाहिँ हामी चाहिँ मन्थली पुग्न आँटेका छौँ। अझै हामीलाई हाम्रो डेस्टिनेसन पुग्न चाहिँ लगभग 5 घन्टा जति लाग्छ। अझै हामी चाहिँ आज फर्किने भन्ने हिसाबले हिँडेका छौँ। अब हेरौँ कहाँ पुगिन्छ होइन, कतिखेर पुगिन्छ। गाडी खाडी बिग्रेन भने, बाटो बिग्रेको रहन्छ भने हामी चाहिँ आज पुगेर आज फर्किन्छौँ, नत्र अब भोलि हुन्छ। बाटो चाहिँ एकदम खत्तम छ है, खत्तम। अहिले चाहिँ हामी होइन 1-2 नम्बरमा उकालो चढिरहेका छौँ होइन, मन्थलीको बाटो, मन्थली जाने बाटो। 1 नम्बर 2 नम्बरमा लास्टै गाह्रो चाहिँ गाह्रो हुन्छ उकालोमा। अगाडिबाट गाडी आइदियो भने चाहिँ एकदम गाह्रो पर्छ कि। अब साइड दिने ठाउँ पनि हतपत भेटिँदैन। उकालो कताबाट साइड दिने दिने, कहिले काहीँ त उकालोबाट उकालो आएको गाडीलाई उल्टै साइड ओह्रालो झार्न ब्याक गराउन आउँछ, त्यस्तो बेला चाहिँ गाह्रो पर्छ क्या। रोड पिच त छ, तर यो बर्खाले अनिखेर पहिरोले गर्दाखेरि बाटो चाहिँ सब बिग्रिरहेको छ। हामी चाहिँ ठिकै ठिकै होइन, अब आफ्नै स्वरमा गीत गीत चाहिँ अहिले बजेको छैन, नत्र हामी गीत चाहिँ सुन्दै हिँडेका हुन्छौँ। यो चाहिँ हामी भिडियो गर्ने कारणले गर्दाखेरि अलिक गीत चाहिँ सुनिन्छ होइन। बिहानको मौसम आज पुरै पानी पर्न खोजेको छ, अनि आकाश पनि त्यति सफा त छैन, मौसम पनि छैन। पानी पऱ्यो भने चाहिँ बाटो बिजोग हुन्छ, पहिरो झर्छ। त्यो भएर चाहिँ हामी जति सक्दो चाँडो निस्किने कोसिस गर्दैछौँ। यहाँको एउटा फाँट अलिक धान रोपेको छ, हरियाली पुरै देखेको छ। हामी पछाडि पनि गाडीहरू आउँदैछन्। भुसियोले गर्दा अलिक भिडियो चाहिँ अलिक क्लियर आएको छैन, त्यही पनि एडजस्ट गरिदिनु होला है। घुम्ती सुम्ती धेरै छन्, एउटा रोड फिक्स छ। गाह्रो छ हौ, गाह्रो छ नेपालको बाटोमा। ओह्रालो झरिँदैछ। तपाईँहरूलाई अनिखेर हाम्रो भिडियो कस्तो लाग्छ, के चाहिँ चेन्ज गर्नुपर्छ, अलिक क्यामेराको क्वालिटी पनि हल्लियो क्या, हल्लिएर पनि स्टेबल नभएर अलिक भिडियो क्वालिटी पनि अलिक राम्रो आएको छैन होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला हाम्रो भिडियोलाई। के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। अनिखेर तपाईँहरूको साथ सहयोग भइरह्यो भने चाहिँ हामी चाहिँ आउने दिनमा यस्तै यस्तै गाडी सम्बन्धी ट्रक रिलेटेड नयाँ नयाँ ठाउँको हामी चाहिँ भ्लग भिडियोहरू ल्याइहाल्नेछौँ होइन। अझ चाहिँ बाई रोडको बाटोमा धुलो उडाउँदै भन्छन्, यसमा चाहिँ मन्थलीको बाटोमा धुलो उडाउँदै। अहिले झन् पानी परेको छ, अलिअलि धुलो उडेको छ, नत्र यो त धुलो त ए अगाडि गाडी हिँड्यो भने पछाडिको गाडीले बाटो देख्दैन, त्यस्तो खालको धुलो उड्छ यो बाटोमा। यस्तो छ रोड। सम्बन्धित निकायले रोडको वास्ता गर्दैन, पिच गरेको छ तर कस्तो खालको पिच, कस्तो खालको पिच, खाल्टाखुल्टी न खाल्टाखुल्टी छ सबै। गाह्रो छ गाह्रो।